अब कस्तो छ भने अब दाइ बच्चैदेखि जन्मैदेखि सुन्या हो भनेर भन्नुहुन्छ उहाँले। अनि अब यहाँ पेटमा भएदेखि सुन्ने पनि छेउमै हुनुहुन्छ होला होइन, अफकोर्स होइन। त्यसले गर्दाखेरि अब मेरो साङ्गीतिक जर्नी लामो छ र आफूलाई कस्तो लाग्छ भने मैले पहिला पहिला पनि भनिरहेको कुरा हो, बाहिरतिर जाँदाखेरि चाहिँ नि आफ्नो एजभन्दा मान्छेले यङ देख्छ यताउता भनेर भनिरहेको हुन्छ। यहाँ चाहिँ मेरो आफ्नै एजभन्दा पनि बढी मान्छेले सोचिरहेको हुन्छ, त्यसले गर्दाखेरि यो प्रसङ्ग आइ नै रहेको हुन्छ। र अब हाम्रो अनु भट्टराई भाइको प्रश्नको उत्तरतिर लाग्दाखेरि चाहिँ अब म दुई तिनचोटि गएको छु छायाङ्कन स्थलमा। र अब मेन कुरा त अब कस्तो भने अब म्यानेजमेन्टको कुरा हो। अब हिजो आज फिजिकल्ली त्यहीँ भएर पनि अब गर्नैपर्छ भन्ने पनि छैन, टिमको कुरा हो। त्यो सबै अभिभारा मैले सागरलाई दिएको थिएँ र सागरले अब त्यहाँ सुख दुःख यताउता धेरै चिजहरू उसले प्रत्यक्ष रूपमा भोगेको छ र म त सबै सुपरभिजन गरि नै रहेको हुन्थेँ। म दुई तिनचोटि गएँ होइन, हामी सुटिङमा भेट भयो। तर अब त्यही हो, यतातिर अरू म्यानेजमेन्टको पार्टहरू पनि हेर्नुपर्ने भएकोले अब सुटिङमा म अब एकै महिना बस्न आवश्यक पनि सायद थिएन, किनभने अब म पनि एक्टर भएको भए बस्नै पर्थ्यो होला। तर अब यतापट्टिको अरू पाटोहरू हेर्नुपर्ने हुन्थ्यो, म्यानेजमेन्टको पाटोहरू हेर्दाखेरि बिचबिचमा म गएँ अनि उ गरेँ। हामीले त्यहाँ अब अघि नै भनिहालेँ मैले होइन, हामी एउटा एकदमै सिम्पल घरमा हामी सबैजना मिलेर बसेका थियौँ। बसाइको त्यहाँ कम घरहरू अनि बस्ने हामी टिमहरू धेरै थियो।